के तपाईहरुलाई पनि पासपोर्ट सम्बन्धी यस्तै मेसेज आएको छ? तपाईहरुको पासपोर्ट रिजेक्ट भयो, तपाईहरुको पासपोर्ट अब बन्दैन भनेर तपाईहरुलाई यस्तै मेसेज आएको छ भने यो भिडियो तपाईहरुको लागि। र जतिले त्यो टाइममा तपाईहरुले पासपोर्ट बनाउनु भएन, नयाँ जति पनि पासपोर्ट बनाउने खोजीमा हुनुहुन्छ, पासपोर्ट बनाउन चाहनुहुन्छ, तपाईहरुको लागि पनि एकदम खुसीको खबर छ। यही भिडियो मार्फत तपाईहरुलाई म स्टेप बाई स्टेप भन्नेछु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र तपाईहरुले अब अस्तिको पालि तपाईहरुको अप्रिलमा तपाईहरुले पासपोर्टको फर्म भर्नु भएन, मेरो पनि पासपोर्ट बनाउन पाए हुन्थ्यो, अब अर्कोचोटि बनाउने सोच गरिरहनुको छ भने तपाईहरुलाई पनि एकदम खुसीको खबर छ। अब फेरि पनि मानवलता र एथेन्समा फेरि पनि तपाईहरुको लागि आउँदैछ पासपोर्टको लागि। नयाँ जो जो भर्न चाहनुहुन्छ उहाँहरूले पनि भर्न सक्नुहुन्छ।
अभी मजा आएगा ना भिडू।
र तपाईहरुको जति पनि रिजेक्ट भनेर मेसेज आएको छ उहाँहरूको लागि पनि एकदम खुसीको खबर छ है। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। ओके, अब भिडियो म स्टार्ट गर्न जाँदैछु। हेलो गाइस, दर्शक नमस्ते and welcome back to my another vlog. फेरि पनि तपाईहरुको साथमा नयाँ भिडियोको साथमा म आइसकेको छु। भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ। तपाईहरुले भिडियोको क्लिप त हेरेर थाहा पाइहाल्नुभयो मैले कुन विषयलाई लिएर भिडियो बनाउन जाँदैछु भनेर। हो, मैले भिडियो चाहिँ पासपोर्ट सम्बन्धी तपाईहरुले धेरैले मलाई सोध्नु भएको थियो टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, सर के भइरहेको छ, पासपोर्टको के भइरहेको छ, हामीले बायोमेट्रिक दिएको यत्रो टाइम भइसक्यो, के भइरहेको छ र मेरो यस्तो यस्तो मेसेज आइरहेको छ भनेर तपाईहरुले भन्नुभइरहेको थियो। तपाईहरुलाई पनि यस्तो यस्तो मेसेज आइरहेको छ भने तपाईहरुको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला है त। ल, तपाईहरुलाई सुरुमा म के भन्न चाहन्छु भने जतिले त्यहाँनिर बायोमेट्रिक दिनुभयो, जतिले फर्म फिलअप गरेर बायोमेट्रिक दिनुभयो, तपाईहरुले एथेन्समा, मानवलतामा हैन, जतिले दिनुभयो उहाँहरूलाई यस्तो मेसेज आइरहेको छ, रिजेक्ट भएको मेसेज आइरहेको छ भने उहाँहरू आत्तिनु पर्दैन, केही टेन्सन लिनु पर्दैन। तपाईहरुलाई फेरि पनि हाम्रो नेपाल एम्बेसी अस्ट्रिया भेनिनाको के भन्छ सरहरू फेरि पनि आउँदै हुनुहुन्छ हैन, र कहिले आउँदै हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोको लास्टमा भन्नेछु हैन। र तपाईहरुको रिजेक्ट भएको भनेर मेसेज आएको छ भने तपाईहरुले फेरि बायोमेट्रिक दिनुपर्ने हुनेछ र तपाईहरुको एक रुपियाँ पैसा पनि लाग्दैन। तपाईहरुले फर्म पनि फिलअप गर्नु पर्दैन, पैसा पनि तिर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जस्ट तपाईहरुलाई कहाँ सहज हुन्छ, मानवलता सहज हुन्छ कि एथेन्स सहज हुन्छ? तपाईहरु एथेन्समा बस्नुभएको छ, तपाईहरुलाई एथेन्समा बस्नुभएको साथीभाइहरूलाई यस्तो मेसेज आएको छ भने तपाईहरुले एथेन्समा दिएको ठाउँमा गएर तपाईहरुले बायोमेट्रिक फेरि दिनुपर्ने हुनेछ। र तपाईहरु गाउँमा बस्नुभएको छ भने तपाईहरुले गाउँको मानवलतामा गएर फेरि तपाईहरुले बायोमेट्रिक दिनुपर्ने हुनेछ है। पैसा एक रुपियाँ पनि लाग्दैन, केही शुल्क पनि लाग्दैन, केही पनि फर्म भर्नु पनि पर्दैन है त। र जति पनि साथीहरू नयाँ भर्ने सोचिरहनु भएको छ, मेरो पनि पासपोर्टको लागि नयाँ भर्नु पर्यो र कहिले आउँछ भनेर सोचिरहनु भएको छ भने फेरि हाम्रो नेपाल एम्बेसी अस्ट्रियाको सरहरू चाहिँ फेरि साउनको पहिलो हप्ता आउँदै हुनुहुन्छ।
अभी मजा आएगा ना भिडू।
तपाईहरु जो जो इच्छुक हुनुहुन्छ, नयाँ पासपोर्ट बनाउनको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूले फेरि पासपोर्ट बनाउन सक्नुहुन्छ। र तपाईहरुको पासपोर्टको फर्म चाहिँ कहिले खुल्छ भनेर तपाईहरुले चाहिँ नेपाल एम्बेसी अस्ट्रिया भेनिनाको पेजमा गएर तपाईहरुले हेरिरहन सक्नुहुन्छ। चाँडै नै उहाँहरूले साइट खोल्दैछ। साइट खोलेपछि तपाईहरुले फेरि फर्म फिलअप गरेर फेरि बायोमेट्रिक दिन सक्नुहुनेछ। र यो चाहिँ नयाँहरूको लागि है, जतिको पनि मेसेज आइरहेको छ रिजेक्ट भनेर उहाँहरूले चाहिँ केही पनि गर्नु पर्दैन, उहाँहरूले जस्ट फेरि गएर बायोमेट्रिक दिनुपर्नेछ। र तपाईहरुलाई जहाँ सहज हुन्छ त्यहीँ नै, तपाईहरुलाई एथेन्स सहज हुन्छ भने एथेन्समै गएर दिनु होला, गाउँमा सहज हुन्छ मानवलतामा भने तपाईहरुले मानवलतामै गएर दिनु होला। इफ मेरो कुराहरू तपाईले केही पनि बुझ्नु भएन, यति स्पष्ट भन्दा पनि तपाईले केही पनि बुझ्नु भएन भने म तल लिङ्क दिनेछु मेरो फेसबुक आइडी, तपाईहरुले मेरो फेसबुकमा गएर फलो गरेर मलाई पर्सनली मेसेज गर्न सक्नुहुनेछ। र मैले धेरै भिडियोहरूमा भनिरहेको छु, मलाई टिकटकमा प्लिज मलाई मेसेज नगर्नु होला, टिकटकमा मैले रिप्लाई दिन सक्दिनँ। सबैजनालाई म के भन्न चाहन्छु यही भिडियो मार्फत, मलाई सबैले फेसबुकमा फलो गरेर मेसेज गर्नु होला, म तपाईँहरूको सबैको मेसेज रिप्लाई दिनेछु है त। र तपाईँहरूलाई मैले चाहिँ हाम्रो अस्ट्रेलियाको के भन्छ पर्सनल पेजमै मैले मेसेज गरेको थिएँ, उहाँहरूले मलाई मेसेज रिप्लाई दिनुभयो हिजो भर्खरै, हिजो मेसेज रिप्लाई दिनुभयो र मैले आज भिडियो बनाउँदैछु है। अब यत्तिकै बोलेर भएन, तपाईँहरूको आउँछ यो आउँछ भनेर मैले यत्तिकै बोलेर पनि भएन होइन। र जसको चाहिँ तपाईँहरूको पासपोर्ट बनेर प्रिन्ट भएर आइसकेको छ त्यो पनि साउनको पहिला हप्तामा तपाईँहरूले प्राप्त गर्नुहुनेछ भनेर मलाई मेसेज गर्नुभएको छ है। र त्यो मेसेज पनि तपाईँहरूलाई म देखाइदिनेछु, किनकि हावामा बोलेको जस्तो लाग्छ कति प्रायलाई होइन, त्यही भएर म तपाईँलाई मेसेज देखाइदिन्छु र मेसेज पनि यहाँ स्क्रिनमा पनि हालिदिनेछु, तपाईँहरूले पढ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। मैले चाहिँ यो अफिसियली पेज हो, यहाँनिर मैले मेसेज गरेको थिएँ र मेसेज गरेको भए उहाँहरूले रिप्लाई पनि दिनुभएको थियो है। यो चाहिँ म स्क्रिनमा पनि हालिदिनेछु। उहाँहरूले के भन्नुभएको छ म त्यो पनि पढेर तपाईँहरूलाई सुनाइदिनेछु। ग्रिसमा रहेका नेपालीहरूको राजधानी विभागबाट राजधानी बनेर यस दूतावासमा प्राप्त भएको राजधानी वितरण तथा आवेदन फार्ममा भरेको विवरण नमिली प्राविधिक कारणले आवेदन अस्वीकृत भएको आवेदकको हकमा फेरि बायोमेट्रिक लिनको लागि दूतावासको टोली श्रावण महिनाको पहिलो हप्ताभित्र ग्रिसको एथेन्स वा मानवतामा आउने कार्यक्रम रहेको छ हैन। तपाईँले बुझ्नुभयो, जसको पनि यो रिजेक्ट भनेर आएको छ उहाँहरूको चाहिँ फेरि श्रावणको पहिलो हप्तामा आउनुहुनेछ भनेर भन्नुभएको छ। आगामी हप्ता यस सम्बन्धी विस्तृत सूचना दूतावासको फेसबुक पेजमा राखिनेछ हैन। आगामी आउने हप्ता तपाईँहरूलाई केही पनि सूचना तपाईँको एमबिसीको अफिसियली पेजमा तपाईँहरूलाई राख्नेछ भनेर भनेको छ। तपाईँहरूले त्यो पेजलाई फलो गरेर हुन्छ के गरेर हुन्छ तपाईँले हेर्न सक्नुहुनेछ। साथै केही दिनमै राजधानीको लागि आवेदन फर्म खुल्ने हुनाले कृपया दूतावासको फेसबुक पेज हेरिदिनु होला हैन। अब केही दिनमै तपाईँहरूको नयाँ जतिले पनि पासपोर्ट बनाउनु भएको छैन उहाँहरूको लागि फेरि पनि फेसबुक पेजमा राखिनेछ, फेरि खोल्नेछ है त। त्यो साइटहरू खोल्नेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अस्वीकृत भएको आवेदकको पूर्ण राजस्व रकम बुझाउनु पर्दैन, तर राजधानी शिविरमा आएर बायोमेट्रिक दिनुपर्ने हुन्छ हैन। जतिको तपाईँहरूको रिजेक्ट भनेर मेसेज आएको छ उहाँहरूले पेमेन्ट केही पनि गर्नु पर्दैन, केही पनि पैसा तिर्नु पर्दैन, केही पनि फर्म फिलअप गर्नु पर्दैन। जस्ट तपाईँहरूलाई सहज हुने ठाउँमा गएर बायोमेट्रिक चाहिँ दिनुपर्ने हुनेछ है। एथेन्स वा मानवलतामा जुन ठाउँ तपाईँहरूलाई एथेन्स वा मानवलतामा जुन ठाउँमा पाएको पर्छ त्यही ठाउँबाट बायोमेट्रिक दिन सक्नुहुनेछ। साथै तपाईँको नयाँ राजधानी साउन महिनाभित्र तपाईँहरूले प्राप्त गर्नुहुनेछ भनेर भन्नुभएको छ। तपाईँहरूलाई जुन ठाउँमा सहज हुन्छ, गाउँमा भए गाउँमा, एथेन्समा भए एथेन्समा, तपाईँले त्यहीँ गएर बायोमेट्रिक दिनुपर्ने हुनेछ र तपाईँहरूलाई शुल्क केही पनि लाग्दैन र नयाँ राजधानी साउन महिनाभित्र तपाईँहरूले प्राप्त गर्नुहुनेछ भनेर मलाई मेसेज गर्नुपर्छ। असुविधाका लागि क्षमा प्रार्थी छौँ, नेपाली राजदूतावास भियाना भनेर मलाई मेसेज गरेर रिप्लाई गर्नुभएको छ। तपाईँहरूलाई पनि केही कन्फ्युजन लागेको छ भने तपाईँहरूले डाइरेक्ट त्यो एमबिसी अफ नेपाल भेनिनामा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पनि रिप्लाई गर्नुहुन्छ है त। सो गाइज, तपाईँहरूले केही कुराहरू बुझ्नुभयो होला यो भिडियोले होइन। अब तपाईँहरू जति पनि रिजेक्ट भएर आएको छ तपाईँहरूको आत्तिनु पर्दैन, तपाईँहरूको केही पनि भएको छैन, केही बिग्रेको पनि छैन। फेरि हाम्रो के भन्छ भेनिनाको सरहरू आउनुहुन्छ, नेपाल एम्बेसी भेनिनाको सरहरू आउनुहुन्छ, तपाईँहरूले जस्ट बायोमेट्रिक फेरि दिनुपर्ने हुनेछ, अलिकति दुःख फेरि पनि गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि तपाईँहरूको पासपोर्ट बनेर रेडी भएर आउनेछ। र जतिको प्रिन्ट भइरहेछ, जतिको प्रिन्ट भएर आइसकेको छ उहाँहरूले चाहिँ के भन्नुभएको छ, नयाँ राजधानी साउन महिनाभित्र प्राप्त गर्नुहुनेछ भनेर भन्नुभएको छ है त। र मेरो भिडियो सायद तपाईँहरूले बुझ्नुभयो होला, स्टेप बाई स्टेप मैले भनेको छु होइन। र कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन कमेन्टमा भन्न सक्नुहुनेछ। र मलाई तपाईँलाई फेरि पनि म फेसबुकमा तपाईँलाई नाम हालिदिनेछु, फेसबुकमा मेरो फेसबुक नेम हालिदिनेछु, तपाईँहरूले फलो गरेर मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। यसको बारेमा म तपाईँहरूलाई भन्नेछु। र यो चाहिँ मैले यत्तिकै हावामा कसैको कुरा सुनेर मैले बनाएको भिडियो होइन, यो मैले तपाईँहरूलाई फेरि पनि देखाउँदैछु। यो चाहिँ नेपाल एम्बेसी अफ भेनिनाको अफिसियली पेजबाट मलाई मेसेज गर्नुभएको छ र त्यही मेसेजको आधारमा मैले यो भिडियो बनाएको। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो चाहिँ 14,000 कति सब्सक्राइबर भएको छ, तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा मलाई 20,000 सब्सक्राइब जति पुग्नु छ, मेरो टार्गेट छ होइन। सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यो पासपोर्टको बारेमा थप केही विवरण मलाई आयो भने म भिडियो मार्फत आउने नै छु। सो त्यति बेलासम्म तपाईँहरू स्टे ट्युन, कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र म यत्रो टाइमपछि फेरि भिडियो हाल्न थालेको छु, कस्तो लागिरहेछ, मलाई एकदम खुसी लागिरहेको छ होइन। सो सबैजनाले कमेन्टमा भनिदिनु होला र तपाईँहरूले बुझ्नु नै भयो होइन। जतिले पनि रिजेक्ट भनेर आउनुभएको छ उहाँहरूले फेरि बायोमेट्रिक दिनुपर्नेछ, तपाईँहरूको केही पनि शुल्क लाग्दैन। जस्ट तपाईँहरूलाई कता सहज हुन्छ, एथेन्स सहज हुन्छ कि मानवता सहज हुन्छ, त्यहीँ गएर तपाईँहरूले फेरि बायोमेट्रिक दिनुपर्ने हुनेछ। I hope सबैजनाले मेरो भिडियो हेरेर बुझ्नुभयो होला, छर्लङ्ग भयो होला होइन। यो चाहिँ मलाई बकाइदा एमबिसीबाट आएको मेल, एमबिसीबाट आएको मेसेन्जरमा कुरा भएको भएर मैले तपाईँहरूलाई भनेको। तपाईँहरूले पनि केही कुरा कन्फ्युजन छ भने तपाईँहरूले मेसेज गर्नुभयो भने तपाईँहरूलाई पनि रिप्लाई गर्नुहुन्छ है त। अब यति भन्दै तपाईँहरू सामु बिदा माग्नेछु। यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। प्लिज एकचोटि हात जोड्छु तपाईँहरूलाई, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त सबैजनालाई बाई बाई, टेक केयर।